यो विदाई समारोहको कार्यक्रम सञ्चालक भानु सर, आज यस मेरो विदाई समारोहको अध्यक्षता ग्रहण गर्नुभएका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन अतिथिगणज्यूहरू, कालाकाटे स्वास्थ्य इकाइबाट उपस्थित हुनुभएका कार्यालय प्रमुखज्यू, वयोवृद्ध मेरा अभिभावक बलनारायण श्रेष्ठज्यू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यू, वर्तमान निवर्तमान विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घका अध्यक्ष प्रतिनिधिज्यूहरू, यस विद्यालयका पूर्व प्र र वर्तमान प्रज्यू, यस विद्यालयका सम्पूर्ण मेरा सहकर्मी मित्रहरू, यस कालाकाटे क्षेत्रका उपस्थित हुनुभएका र घरै बसेर भए पनि आज सरको विदाई हो भन्ने कुरा सम्झेर बसिरहनुभएका सम्पूर्ण यस जनता मावि कालाकाटेको सेवा क्षेत्रभित्रका सबै अभिभावकज्यूहरूलाई मैले हृदयदेखि नमस्कार गर्न चाहन्छु। थोरै आजको दिन मेरो जीवनमा एकदमै खुसी र दुःखको बिचमा अल्झिएको एउटा जीवन छ। मैले 2042 साल असार 2 गते 20 वर्षको उमेरमा शिक्षा सेवामा प्रवेश गरी श्री रात्रि प्राथमिक विद्यालय पचैयाबाट मेरो सुरु भयो र आज 2083 साल जेठ 16 गते यस विद्यालयमा मैले मेरो सेवा गर्ने अवधि समाप्त भयो र आज जुन अभिभावकज्यूहरूको अभिभावकत्वमा यहाँका विद्यालयका सम्पूर्ण अभिभावकज्यूहरूको साथमा र विद्यार्थी नानी बाबुहरूको न्यानो मायामा जुन आज मैले यो सम्मान पाइरहेको छु, सायद यो मेरो जीवनको यो एकदमै ठुला सम्मानहरूमध्येको एउटा सम्मान हुनेछ भन्ने ठान्दछु। र विद्यार्थी भाइ बहिनीहरूलाई थोरै मैले के अनुरोध गर्छु भने शिक्षा जीवन हो। जबसम्म हामीले शिक्षालाई राम्रोसँग बुझेर आर्जन गर्न सक्दैनौँ, हाम्रो जीवनलाई राम्रो र सार्थक बनाउन सक्दैनौँ। त्यस कारणले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले यो विद्यालयमा रहँदा छँदासम्म एकदमै अनुशासित, लगनशील, मेहनती र कर्तव्यनिष्ठ भएर पढिदिनु होला। र तपाईँहरूसँग जे जति छ, जति तपाईँहरूले समय दिन सक्नुहुन्छ, तपाईँहरूले जति माया दिन सक्नुहुन्छ, जति तपाईँहरूसँग भएको ज्ञान विद्यार्थी बाबुहरूलाई दिन सक्नुहुन्छ, पक्कै पनि दिइराख्नु भएको छ र दिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। साथै मेरा साथमा थुप्रै अभिभावकज्यूहरू हुनुहुन्छ जो यो विद्यालयको खम्बा हुनुहुन्छ। विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, अभिभावकज्यूहरू र विद्यार्थी नानी बाबुहरू, शिक्षक साथीहरू, मैले शब्दमा भन्दा यस विद्यालयलाई एउटा फुल फुलिरहेको कोपिला सहितको गमला प्रदान गर्ने इच्छा राखेको छु र त्यो गमलाले मेरा मनका आकाङ्क्षाहरू र तपाईँहरूको प्रश्नहरूको थुप्रै उत्तरहरू त्यसैमा भेट्नु हुनेछ भने मेरा मनका सपनाहरू पक्कै पनि त्यो गमलामा सजिएर एक स्कुल आउँदाखेरि यो बहुत समस्यामूलक जीवन हो, बहुत राम्रो जीवन हो, बहुत फुल्ने र फल्ने जीवन हो। त्यस कारणले अब यही कुराहरू राख्दै स्वर्गीय मेरा ममतामयी आमा मायादेवी यादव र स्वर्गीय बुबा चिन्नु अहिर, जसले मलाई यो धरतीमा टेक्न र यो विद्यालयको यो सम्मान ग्रहण गर्न लायक बनाउनु भयो, उहाँको सम्मानमा 51,151को यस विद्यालयमा पढ्ने गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई दिनुहुनेछ भन्ने बाचासहित यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई पक्कै पनि त्यसले यस क्षेत्रका शैक्षिक जगतमा टेवा पुर्याउनको निमित्त पक्कै पनि केही न केही सहयोग पुग्ने र मलाई पनि विद्यालयमा आउँदाखेरि यस विद्यालयमा मैले मेरो बुवा आमाको नाममा अक्षय कोष राखेर सधैँ बुवा आमालाई यो विद्यालय रहेसम्म, यो धरती रहेसम्म, यो कालाकाटी स्कुल रहेसम्म उहाँहरूको नाम अमर रहनेछ भन्ने सोचका साथ यो शब्दहरू यहीँ मैले अन्त गर्छु र पुनः विद्यार्थी भाइ बहिनीहरूलाई अनुशासित, लगनशील भएर आफ्नो अध्ययन अध्यापन कार्य गर्नुहोला भन्दै मेरा दुई शब्द यहीँ अन्त गर्छु। हस् त, नमस्कार।